पत्तावाला स्याम्पू होइन कि डब्बामा आउँछ।
ए, डब्बामा आउँछ?
तिमीले छोड्यौ पत्तावाला स्याम्पू कि त्यही लगाइरहेको छौ?
पत्तावाला नै हो।
पत्तावाला नै हो।
पत्तावाला सानो प्याकेटवाला।
अहिले कति रेट भएछ?
5 रुपियाँको दुईटा।
5 रुपियाँको दुईटा। ए ठिक छ ठिक छ, बिस्तारै अपग्रेड गर्नु नि।
5 रुपियाँको एउटा पनि पाइन्छ। 5 रुपियाँको एउटा पनि पाइन्छ। 5 रुपियाँको एउटावाला किन्ने, 5 रुपियाँको दुईटावाला किन्ने, 10 रुपियाँको दुईटावाला किन्ने।
5 रुपियाँको होइन छैन, होइन होइन होइन, तिमी 5 रुपियाँको दुईटावालै किन क्या अहिलेको अवस्थामा है।
हुन्छ। धन्न सरफले नभनेको भन।
सरफले पनि हुन्छ होला नि है, झन् सफा हुन्छ होला।
होइन तिमी विकेन्डमा तिमी नुहाउन सक्छौ सरफले पनि,
सरफले झन् सफा हुन्छ होला है।
सरफ टक्क उसमा जगमा पानी राख्यो नि, सरफ हालेर घोल्यो नि फिज निस्किन्छ नि नयाँ।
साबुनले पनि हुन्छ लुगा धुने।
दार्जिलिङ साबुन हाल्नु सरफले सजिलो हुन्छ कि।
त्यस्तो गऱ्यो भने तिम्रो कपाल पनि राम्रो हुन्छ, कालो कपाल आफै खैरो भएर आउँछ,
नपरेको जुम्राहरू पर्छ।
नपरेको जुम्राहरू मौलाउँछन्। तिमीले जुम्रा पालन
मोलचल जुम्रा खेती।
खोल्न सक्छौ, खेती गर्न सक्छौ, तिमीले जुम्रालाई बेच्न सक्छौ,
धर्मै हुन्छ होइन, जुम्रालाई पनि त भोक लागेको हुन्छ।
अनि जुम्रा टिप्दै मासु खान मलाई जुम्रा टिप्दै फ्राई गर्ने कहिले कहिले झोलमा फ्राई पनि त खानु पर्यो नि त।
सुप बनाउने के, जुम्रा सुप। होइन फ्राईमा यसको त्यो भिटामिन्सहरू अलिकति,
फ्राई खानु पर्यो नि। सानो सानो जुम्रा हुन्छ, सर तेलमा ताता झुरुम झुरुम हुन्न मुखमा जाँदा।
त्यो फ्राईमा भन्दा नि तिमीले त्यसलाई सुप बनायो भने त्यस जुम्राको सुप हुन्छ नि, त्यसलाई जुम्री सुप भन्छ।
खाइहाल्छ बेला। जुम्रा फ्राई, जुम्रा तेलमा तारेको जुम्रा श्री प्रन जस्तै हुन्छ जुम्रा तेलमा तार्यो भने।
जुम्री सुप तिमीले मस्त खाएर,
खानु भए जस्तै कुरा गर्नुहुन्छ त हौ।
ठिक छ ठिक छ, हामीले बुझ्यौँ कि तिमीले खाइरहेछौ भनेर बुझ्यौँ हामीले, ठिक छ
सेम प्रन जस्तै हुन्छ।
ठिक छ, हामीले बुझिसक्यौँ।
जुम्रा कम मिठो हुन्छ।
एक्लै एक्लै खाने है, ठिक छ नि, एक्लै एक्लै खानु हुँदैन। ल गाइजहरू सबैले यार स्कोर के गरेको यार गाइज, 1000 पनि छैन त यार, 1400 जना छ त, छैन त के हो, के ल त बस्यो मैले सिकेको छैन।
भोलि जुम्रा देखाउनु मलाई मलाई मेन्सन गर्ला। हजुर।
अनि यहाँ भनेको कमेन्टमा
तपाईँ सुनको सिक्री घाँटीमा लगाएको? Oh my God. सुनले गर्दा घाँटी तल झुन्ने रहेछ यार तपाईँको। सुनले गर्दा होइन, हाम्रो घाँटी त यस्तो हुन्छ नि त, हाम्रो यस्तो भयो, हाम्रो यस्तो तलपट्टि यस्तो तलपट्टि जाने।
के भन्छ यार,
हेर हेलो छ गुण हजुर।
हातमा पनि छ है।
Oh my God. यस्तो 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 देखाउनुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, कस्तो यार घाँटी कस्तो के भयो हात चिला यस्तो गर्नुपर्छ के भएन।
ए यस्तो
अलि यस्तो यस्तो गर्नु न, यस्तो यस्तो हल्लाउनु न, हात दुखेछ के भयो
यार मेरो आज यस्तो हात दुखिरहेछ भन्ने हो। ए
यसो देखाउने हो त।
ल ठिक छ, चोरले पनि सुनिरह होला, चोर्छु भनेर होला, कहिले त त्यस्तै हुन्छ।
चोरको अगाडि त नि सुनभन्दा कम छैन।
एकचोटि प्रियङ्का कार्कीले भ्लगमा कि मेरो यहाँ
चाबी आयो होला।
हाम्रो यहाँ चाबी राख्छ भनेर चोरले उडाइदिएछ।
त्यसको एक हप्ता घर चोरी भयो लकडाउनभन्दा अगाडि होइन, लकडाउनको बेलामा हो, फर्स्ट लकडाउनमा हो।
किन भन्नु के अनि त्यो त
इन्टरभ्यूमा सोधेँ तपाईँले घरको चाबी कहाँ राख्नुहुन्छ भनेर सोधेन, अनि मैले अब मेरो चाहिँ घरको चाबी चाहिँ यहाँनिरबाट चाहिँ यहाँनिर हुन्छ भनेर प्रियङ्का अब सिधा एन्सर हुन्छ नि त भन्यो। चोर्यो भने भोलिपल्ट पर्सिपल्ट गएर त्यही रहेछ चोर्यो।
कति सजिलो बनाइदिनु क्या दिदीहरूले।
सजिलो नि।
म चाहिँ भन्दिनँ है फेरि गाइस, थाहै छैन कसैलाई। म त बाहिर जाँदाखेरि फुकाल्छु नि त, म त्यो शङ्कास्पद ठाउँतिर जाँदाखेरि फुकाल्छु नि त म।
घरले कहाँ राख्नुहुन्छ? कहाँ राख्नुहुन्छ फुकालेर? सुरेश लामा बाहिर घर बाहिर रहेछ क्या सुन घर।
कोही चोर आयो भने त्यहाँ यस्तो प्र्याङ्क लेखिदिन्छ जलाके मुस्कुराने
म कहाँ हो त जादुगर हो त।
मनमा लाग्यो भन्ने गीत गाउँ गाइस।
धेरै भयो नगाएको क्या मनमा लाग्यो भन्ने गीत। ह्याप्पी न्यु इयर भन्ने फिल्मको होइन, हिरोको बाउ चोर भन्छ नि त, चोर हुन्छ नि त, के के हो, हिरोको बाउ चोर हुन्छ नि। दीपिका पादुकोणको होइन,
थाहै मलाई, म मुभी हेर्दिनँ।
देवी हिरो सिक्स प्याक निकालेको छ नि, 8 प्याक। ऐसी कैसी बोली तेरी नैनों ने बोली, जाने क्यों मैं डोली, ऐसे लगा तेरी होली भन्ने क्या कुरो बुझेन? अँ भन न। कस्तो मेरो टाउको चिलायो किन होला? पानीमा भिजेर हो?
जुम्रा पऱ्यो होला।
तिमीलाई पऱ्यो भने मलाई पर्छ
मेरो आज भर्खर नुहाएको भन्नुभएको होइन,
अनि पानीमा भिजेर होला कि।
राम्रोसँग ननुहाएर हो गाइस।
अब गाडीको छत अलिकति चुहिएको थियो, त्यही भएर त्यहाँबाट
Guys, one roses.
त्यस्तो भयो क्या।
खै रोज कम्प्लिटै हुनु।
ल गाइज, ओ मनवा लागे लागे रे सावरे, लागे रे सावरे, ले तेरा हुआ जिया का जिया का जिया का ये दावरे, मनवा लागे।
Thank you Nishan. यस्तैवाला कपाल, यस्तैवाला।
करूँ मैं तेरे नैनों की नैनों की नैनों की,
Guys, 2 second left. Guys, last second is not. It's not. भनेपछि चल्दाखेरि
तू जहाँ जाए महफूज हूँ, दिल मेरा मांगे बस ये दुआ, हम दर्द है हमदम भी है। ल लास्ट म्याच खेलिदिउँ ल गाइजहरू।
लास्ट गेम खेल्न बेला आउनु तपाईँ र म। तपाईँको
ल बोनस मिसन आयो, सबैले मिलेर। भोलि सबै हामी मर्छौँ है, एक न एक दिन।
भोलि त मर्दिनँ है म।
होइन भोलि
भोलि नै चाहिँ मर्दिनँ, भोलि नै चाहिँ मर्दिनँ।
तिमी पनि बुढी हुन्छौ है,
एक न एक दिन त हुन्छ, तर भोलि नै चाहिँ हुँदैन।
तिमी पनि मोटी हुन्छौ होला कुनै दिन, चप्प परेको हुन्छ होला, म पनि परेको हुन्छ होला है बुढो भएर
Thank you so much PUBG.
है।
भोलि नै त हुँदिनँ है म, आजको भोलि नै त
अहिले अब हामीलाई के लाग्छ भन्दाखेरि अब जवानीमा यस्तै हुन्छ होला सधैँभरि भन्ने लाग्ने कि, तर भोलि उमेर बढ्दै जान्छ होइन, त्यो अब आफूलाई अब हुन्छ नि, तिम्रो पनि रूप जान्छ, मेरो पनि रूप जान्छ होइन, अनि ढाड कुप्रिन्छ, रोग लाग्छ, सुगर प्रेसर होइन।
लाग्दैन।
आखिर के रहेछ जिन्दगी?
जिन्दगी एउटा साइकल,
साइकल लेडिज कि जेन्ट्स साइकल?
साइकल मतलब त्यो साइकल नै के,
ए चलाउने साइकल हो कि
चलाउने साइकल होइन कि बाइसाइकल
है। कहिले कहिले लाग्छ बुढो हुन नपरे पनि हुन्थ्यो, यत्तिकै भइरहेकै हुन्थ्यो सधैँभरि जस्तो लाग्दैन तिमीलाई?
नै। त्यस्तो लाग्दैन, त्यस्तो दिमागमै आउँदैन, सोध्दिनँ,
लाग्दैन सधैँ यस्तै भइरहोस् भन्ने लाग्दैन?
त्यो सोचेकै होइन अहिलेसम्म।
नेपाली सङ गाउनु न रे
गाइस डबल,
डबलमा सबैले गाइस।
गाइस डबलमा सबजनाले मिलेर खेल्यो।